सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसँग प्रस्तुत गर्ने गर्दछु। साथीहरू, विशेष गरी मैले चाहिँ हजुरहरूलाई चाहिँ आइपिओ कुन कुन स्वीकृति हुनेछ र कुन कुन आइपिओ चाहिँ के कस्तो रहनेछ, कुन कुन कम्पनीले चाहिँ के कति किता आइपिओ निष्कासन गर्नेछ, यसको विषयमा म हजुरहरूलाई चाहिँ विशेष गरी जानकारी दिनेछु भने अरू रहेको छ नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा म छोटकरीमा जानकारी दिनेछु हजुरहरूलाई। कृपया साथीहरू, हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ म यस हप्ताको चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने फेरि हाम्रो चाहिँ आइपिओ आउने लहर लागिसकेको छ। फेरि पनि हाम्रो धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि चाहिँ अनुमति दिइसकेको छ, यसको विषयमा जानकारी दिनेछु भने एसवाई प्यानल नेपालले पनि कहिलेबाट चाहिँ कारोबार रहनेछ, यसको कारोबारको दिन पहिलो दिन के कस्तो रहनेछ, यसको विषयमा म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू, हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। गत हप्ताको तुलनामा यस हप्ता हाम्रो नेप्से परिसूचक राम्रै अङ्कले वृद्धि भएको छ। गत हप्ता चाहिँ हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दा सामान्य अङ्कले चाहिँ गत हप्ताको तुलनामा 115.72 अङ्कले बढेर चाहिँ 2673.03 बिन्दुमा चाहिँ पुगेको छ। यस साता हाम्रो चाहिँ कुरो गर्नुपर्दा 5 दिन कारोबार भएको थियो भने पाँचै दिन चाहिँ हाम्रो नेप्से परिसूचक बढेर बन्द भएको छ। पहिलो दिन हाम्रो 39.92 अङ्कले बढ्यो, सोमबार हाम्रो 50.44 अङ्कले बढ्यो र मङ्गलबार हाम्रो 5.32 अङ्कले बढ्यो भने बुधबार पनि 9.14 अङ्कले बढ्यो र अन्तिम दिन कारोबार पनि हाम्रो 10.43 अङ्कले बढेर चाहिँ 2676.03 बिन्दुमा पुग्यो। यस साता चाहिँ हाम्रो कुरो गर्नुपर्दा कुन कुन कम्पनीको चाहिँ राम्रो कारोबार भयो भने पहिलो नम्बरमा चाहिँ सागर डिस्टिलरी, यसको आइपिओ चाहिँ हाम्रो भर्खरै नेप्सेमा सूचीकृत भयो र नेप्सेमा सूचीकृत भएदेखि नै सर्किटको सर्किट लेभलमा पुगेको छ। यस साता चाहिँ यसको 828 रुपियाँले बढेर चाहिँ 1333.2 पुगेको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो 1000 रुपियाँ चाहिँ 13,000 रुपियाँ पुगिसकेको छ। र सागर डिस्टिलरीको कुरो गर्नुपर्दा यो चाहिँ हजुरहरूले चाहिँ अझ होल्ड गरेर राख्नु हुँदाखेरि यदि आइपिओ हजुरहरूलाई छ भने होल्ड गरेर राख्नु नै उपयुक्त रहनेछ, किनभने यो राम्रै जाने देखिन्छ, किनभने यसमा चाहिँ सेल्स छैन, बायर्स मात्र धेरै नै छ, कम्पनी पनि राम्रै रहेको छ। अर्को कुरो गर्नुपर्दाखेरि चाहिँ यसको 61.02% बढ्यो, जुन रहेको छ Jhapa energy limited. Jhapa energy limited पनि हाम्रो 733 रुपियाँ 4 पैसा रहेको छ। र अर्को रहेको छ स्वस्तिक्स लघुवित्त वित्तीय, यसको पनि यस हप्ता चाहिँ राम्रै अङ्कले बढ्यो। र अर्को रिभर्स फल्स पनि 17.61% बढ्यो। यस हप्ता चाहिँ हाम्रो के कस्तो रह्यो नेप्से परिसूचक, यसको विषयमा मैले हजुरहरूलाई एकदमै छोटकरीमूलक जानकारी प्रस्तुत गरेँ भने अर्को चाहिँ अब हाम्रो एसवाई प्यानल नेपालको पनि आइपिओमा यदि हजुरहरूलाई रिजल्ट परेको छ, आइपिओ परेको छ भने यसको चाहिँ कारोबार कहिले रहनेछ यसको विषयमा पनि म छोटकरीमा जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला भन्दै अब अर्को विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। हाम्रो धितोपत्र बोर्डले चाहिँ अर्को कम्पनीको पनि आइपिओको मिति स्वीकृति दिइसकेको छ, जुन रहेको छ भुजुङ हाइड्रो खोलाको पनि हिजो नै हाम्रो धितोपत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ। र अब एसवाई प्यानलको कुरो गर्नुपर्दा एसवाई प्यानलको चाहिँ सिडिएससीमा दर्ता भइसकेको छ र यसको चाहिँ अब चाँडै नै डिमेटमा आउनेछ। लगभग अब आउने हप्ता चाहिँ हाम्रो यसमा डिमेटमा आएर कारोबार पनि रहनेछ। त्यसपछि भने नेप्सेमा चाहिँ सूचीकृत रहनेछ। कुनै पनि कम्पनीको सिडिएससीमा दर्ता हुनुपर्छ पहिलो कुरो, दोस्रो चाहिँ हाम्रो डिमेटमा आउनु पर्यो र डिमेटमा आइसके पछाडि तेस्रो चरणमा भनेको चाहिँ एकदमै यो भइसकेको छ, अन्तिम अन्तिम चरणमा भइसकेको छ। त्यसपछि एसवाई प्यानल नेपालको चाहिँ हाम्रो जसलाई आइपिओ परेको छ उहाँहरूलाई चाहिँ रहनेछ भने यसको ओपनिङ प्राइस के कस्तो रहला भने यसको 106 रुपियाँ 61 पैसादेखि 319 रुपियाँ 83 पैसासम्म पहिलो ओपनिङ प्राइस। लगभग लगभग हामीलाई पहिलो दिनै हामीलाई 1000को चाहिँ 3000 रुपियाँ।
फाइदा रहने देखिन्छ। र भुजुङ हाइड्रो खोला लिमिटेडले पनि हिजो मङ्सिरको 11 गतेदेखि आइपिओ निष्कासन गर्ने अनुमति धितो पत्र बोर्डबाट चाहिँ पाइसकेको छ। यसले चाहिँ कुरो गर्नुपर्दा 20 करोड रुपैयाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 20 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ। अब चाहिँ कम्पनीले कुरो गर्नुपर्दा प्रति किता चाहिँ यसको पनि के कस्तो रहनेछ भन्दा प्रति किता हाम्रो मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ हामीले आइपिओमा आवेदन दिन सक्नेछौँ भने हामीलाई चाहिँ आइपिओमा आवेदन दिनका लागि मात्र 1000 रुपैयाँ भए पुग्छ। अर्को पनि सोलु हाइड्रो पावर रहेको छ। यसकोमा पनि धेरैजना साथीहरूलाई आइपिओ नपरिरहेको खण्डमा चाहिँ यसको आइपिओ चाहिँ लगभग लगभग धेरैजनालाई पर्नेछ र आइपिओको लहरै लाग्नेछ। विशेष गरी हजुरहरूलाई चाहिँ हाइड्रो पावरको आइपिओ खुल्दाखेरि चाहिँ पर्ने चान्स एकदमै रहने देखिन्छ, जुन सोलु हाइड्रो पावरको रहेको छ। अब यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा कुमारी क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले नियुक्ति गरेको छ भने यसको चाहिँ कुरो गर्नुपर्दा कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ 20%ले सेयर जारी गरेको छ भने बाँकी 80% चाहिँ संस्थागत सामूहिक लगानी कोषको लागि छुट्याएको छ र यसको चाहिँ 20 करोड रुपैयाँ बराबरको चाहिँ 20 लाख किता चाहिँ आवेदन दिन सक्नेछौँ। यसमा पनि सबैभन्दा सुरुमा भनेको पहिलो चरणमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारण वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि जुन चाहिँ श्रम स्वीकृति लिएर जानुहुनेछ उहाँहरूको लागि, अनि त्यस पछाडि आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि एकचोटि खुल्नेछ र दोस्रो चरणमा भनेको चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ने जुन नियम रहेको छ यस नियम अनुसार नै खुल्नेछ। धितोपत्र बोर्डले अनुमति दिइसकेको छ। हजुरहरू जोडिएर बस्नुहोला। यसको आइपिओको मिति कहिले रहनेछ सकेसम्म हजुरलाई चाहिँ म छिटो र सहज तरिकाले चाहिँ जानकारी दिने प्रयास गर्छु। कृपया साथीहरू हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो कृपया कमेन्ट गरिदिनु होला भन्दै म छुटिन चाहन्छु। हस्त, धन्यवाद।